अबको कार्यक्रममा यी बजार क्षेत्रभित्रका बाटाहरू पिच गर्ने हाम्रो लक्ष्य छ। सत्यवती गाउँपालिकाको जुन भवन तपाईँले देखिरहनु भएको छ, यो भवनबाट अहिले 21वटा अफिस अथवा सत्यवती गाउँपालिकाबाट प्रवाह गरिने सबै किसिमका सेवाहरू यहाँबाट चाहिँ हामीले दिने गरेका छौँ। एकै ठाउँबाट नागरिकले सेवा पाउनका लागि हामीले यो भव्य भवन त्यहाँ बनाएका छौँ र अर्को फेरि आरसीसी पक्की भवन बनाउनका लागि त्योभन्दा माथिपट्टि डिपिआर गरिसकिएको छ र यो वर्षै हामीले त्यसलाई टेन्डर गरेर निर्माण गर्ने प्रक्रियामा हामी अगाडि बढाइरहेका छौँ। र यो खैरेनी बजार यहाँले देख्नु भएको छ, अत्यन्तै सुन्दर, यो चाहिँ नि रमणीय ठाउँ यहाँले देख्नु भएको छ। यसमा एक घर एक धारा हामीले सम्पन्न गरेका छौँ। बजार क्षेत्र थियो, त्यो धुलो उडेर हिलाम्मे पनि हुने, कहिले धुलाले सबैलाई चाहिँ समस्या पार्ने भएको थियो। त्यसलाई गाउँपालिकाकै बजेटबाट प्रदेशको समपूरक बजेट समेत हालेर हामीले त्यो पनि पिच गरेका छौँ। अब यो माथिल्लो हस्पिटलतिरको लाइन र केही अरू बाटाहरू यहाँ पिच गर्न बाँकी छन्। त्यो हाम्रो उच्च प्राथमिकतामा अबको कार्यक्रममा यी बजार क्षेत्रभित्रका बाटाहरू पिच गर्ने हाम्रो लक्ष्य छ। र यो साथसाथै यसबाट भार्सेसम्म जाने यो खैरेनी ज्वाङ जुनिया भार्से मोटर बाटो पिच गरेर यो भार्सेमा जाने जुन पर्यटकहरू छन् तिनलाई सहज बनाउने यो हाम्रो चाहिँ लक्ष्य छ। यो मात्रै नभएर रुद्रवेणी ठुलो लुम्पेक, शाहघाट लिङ्गा सत्यवती, चोरकाटे चितिपानी जुनिया भार्से, यी चारवटा अति महत्त्वपूर्ण बाटा र यो एउटा मध्य सत्यवती लोकमार्ग भनेर हामीले अघिल्लो घोषणापत्रमा पनि लेखेका थियौँ र त्यसको ट्र्याक ओपन हामीले गरिसकेका छौँ। अहिले स्तर उन्नतिका लागि फेरि 1 करोड बजेट 50 लाख प्रस्ताव गरेका छौँ। प्रदेशको बजेटसहित 1 करोड बजेट हालेर अर्को वर्ष हामीले त्यसलाई ग्राभेल समेत गरेर यो बिचबाट सर र गाडी जाने बनाउने हाम्रो कार्यक्रम छ।